हामी अरुण खोला जाँदैछौँ। किङ कोब्रा आयो भन्ने कुरा चाहिँ भएको थियो। एकछिन अब त्यसलाई रेस्क्यु गरेर आउने एउटा चाहिँ अब पोजिटिभ भएर जाँदैछौँ। हेरौँ अब कस्तो हुन्छ। ठुलै छ होला सर्प खाएको भनेपछि।
के भन्नु होइन? होइन।
शैलेश भाइ, म र अब मेरो मिसेस मुना थपलिया, अञ्जली थपलिया जाँदैछौँ। र
तल
हाम्रो मामा चाहिँ टोप विक्रम सेन ठकुरी चाहिँ मामा चाहिँ हाम्रो अहिले गाडी लिएर जाँदैछ।
हेल्परहरूलाई हेल्प भर्खर तल।
लगाइदिनु मामा, यो लगाइदिनु। हामी चाहिँ अरुण खोला आइपुगेका छौँ। अब अगाडि बाइकबाट चाहिँ हामीलाई त्यो किङ कोब्रा आएको ठाउँमा लिएर जाँदै हुनुहुन्छ, एस्कर्ट हुँदैछ।
स्कोटिङ हुँदैछ।
जे होस्, यो किङ कोब्रा भन्नुभएको छ, अब कुन सर्प हो अब हेरेर थाहा हुन्छ। किङ कोब्रा हो। सर्प खाएको सर्प भनेपछि किङ कोब्रा सर्पले चाहिँ सर्प खाने गर्छ। हेरौँ के हुन्थ्यो हामी कति।
ऊ त्यो कुनामा के मुभ गरे जस्तो भयो है।
कुनामा
ऊ त्यो कुनामा, ऊ त्यो कुनामा, अँ
पोर्के 24 गर न।
कहाँनिर?
ऊ त्यो कुनामा के मुभ गरे जस्तो भएको थियो है, तर के हो?
यहाँनिर
किङ कोब्रा छ, किङ कोब्रा के अरुण खोलामा।
नरेशजीबाट किङ कोब्रा यहीँ चाङभित्र नै छ, बाहिर गएको छैन, म रुख चढेर हेरेर बसिरहेको छु भनिसकेपछि हामी त्यो दाउराको चाङ हटाउनतिर लाग्यौँ। निकै नै ठुलो चाङ थियो, तसर्थ हामी दुईजनाले मात्रै, शैलेश भाइ र म मात्रैले यो पोसिबल थिएन र हामीले त्यहाँ भोलन्टियरिङ गर्नको लागि आह्वान गऱ्यौँ र दुई तिनजना दाजुहरू चाहिँ आएर सहयोग गरिदिनु भयो। उहाँप्रति एकदमै धेरै आभारी छौँ। र दाउरा फाल्दा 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 थाकिसकेका थियौँ हामी र माथिबाट एकदमै भिड गरेर घुइँचो गरेर त्यो टिन नै तल टिनसहित माटो त्यहाँबाट खस्न लागेको थियो। तसर्थ हामीले त्यहाँ टेका पनि लगाउनु पर्ने स्थिति आयो।
यही रहेछ, यही रहेछ। सबै पर जानु है, सबै पर जानु, सबै पर जानु।
ल पर जानु है, पर जानु है सबैजना। ल हल्ला नगर्नु है, हल्ला चाहिँ नगर्नु ल।
दाउराको चाङ पुरै हटाउँदा पनि किङ कोब्रा नदेखिँदा एकदमै निराश भएका थियौँ। जब झल्को देख्ने बित्तिकै एकदम खुसी भए, तर पनि अब फेरि सबैभन्दा रिस्की पार्ट थियो, त्यहाँबाट किङ कोब्रालाई निकाल्नुपर्ने थियो। किङ कोब्रालाई सकेसम्म हात नलगाउँ भन्ने थियो, तर त्यहाँ भएको भिड देखेर एकदम मन आत्तिरहेको थियो। त्यसैले अब बाहिर निकाल्दाखेरि पनि एग्रेसिभ भएर कसैलाई टोक्ने हो कि भन्ने डरले चाहिँ हामीले टङ युज गर्नुपर्ने स्थिति आयो। सर्प देखिएपछि एकदमै हल्ला भएको थियो।
कस्तो हल्ला गरेको, चुप लाएर जानु त, तल जानु, तल जानु, तपाईँहरू सबै तल जानु।
सबैजना तल बस्नु है, तल। यहाँ ठाउँ अप्ठ्यारो छ एकदम, फेरि रिस्की हुन्छ कि, एकदमै रिस्की हुन्छ है।
अलि हेर्नुपर्छ त्यसलाई।
यो हटाउने हो कि
टङले लास्टै ठुलो खायो।
यसमा अट्छ बोरामा? हल्ला चाहिँ कोही पनि नगर्नु है।
हल्ला नगरिदिनु है। कति भिडी खिच्न आएको सबै है।
कोही पनि
किङ कोब्रा जस्तो सर्पलाई हातले समाउँछु भन्नु एकदमै रिस्की पार्ट हो, किनकि यसको एन्टिभेनम हामीसँग छैन, तैपनि यसको ज्यान जोगाउनको लागि भनेर प्रोटेक्सन लगाएर चाहिँ हातले समातिएको हो। कृपया यस्तो कार्य नगर्नुहोला। भाइ शैलेश र म मिलेर त्यो किङ कोब्रालाई चाहिँ त्यो स्थानबाट निकाल्यौँ, किनभने त्यहाँ माटो खस्ने खस्ने स्थितिमा पुगिसकेको थियो र बाहिर निकालेपछि हामीले त्यसलाई तुरुन्तै बोरामा हाल्नुपर्छ भन्ने मान्यताका साथ लिएर गयौँ त्यो ड्रममा हाल्नको लागि।
नबोल्नु, कोही नगराउनु है, छोड्नु है, नगराउनु है, कोही पनि नगराउनु है, नगराउनु न।
यो किङ कोब्रा हामीले उद्धार गरेको दोस्रो ठुलो किङ कोब्रा हो। यसअघि हामीले नवलपुरको नवल बोर्डिङबाट 12 फुट लामो 8.5 किलोको किङ कोब्रा उद्धार गरिसकेका छौँ भने अर्को किङ कोब्रा नवल महतो दाईको घरबाट 7 फुटको लामो चाहिँ किङ कोब्रा उद्धार गरेका छौँ।
छिटो।
डोरी लाउनु, डोरी छिटो, डोरी एउटा लाउनु त।
छैन, झोलामा छैन।
के छोडिदिने हो बोराइभित्र? केही हुँदैन।
होइन, फेरि निकाल्ने बेलामा रिस्की हुन्छ, निकाल्ने बेलामा रिस्की हुन्छ नि त फेरि। हो, त्यही मात्र नि बानी हुन्छ। किङ कोब्रै हो यो।
किङ कोब्रा हो। यो चाहिँ सेकेन्ड लार्जेस्ट है हामीले समातेको। यो चाहिँ सेकेन्ड लार्जेस्ट हामीले समातेको। देवचुलीमा नवल बोर्डिङमा चाहिँ 12 फुटको थियो त्यो, यो 10 फुट त छ होला। होइन बाबु, यत्तिकै भयो। यसलाई निकुञ्जमै छोड्ने हो। यो पख्नु है, म भन्छु है। ल
होइन, खगिरहेछ त, रहेछ कि रहेछ रहेछ होइन।
अनि सबैजना सुन्नुहोस् है ध्यान दिएर, प्लिज साइलेन्ट। म अहिले पढाउँदै गरिरहेको थिएँ, म यो देवचुलीको चाहिँ टिचर हो है, देवचुली माविको। र मलाई फोन आयो किङ कोब्राले चाहिँ सर्प खाँदै गरेको अवस्थामा छ भनेपछि म एकदम तत्कालै क्लास छोडेर आएको है। र किङ कोब्रा विश्वकै सबैभन्दा ठुलो र लामो विषालु सर्प हो विश्वकै, र खतरनाकको हिसाबले विश्वकै तेस्रो खतरनाक सर्प हो है। र यसमा यसले टोकिहाल्यो भने चाहिँ यसको एन्टिभेनम हामीसँग छैन यो देशमा है। र यसले टोकेमा 15 देखि 20 मिनटमा मान्छेको मृत्यु हुन सक्छ। र के हो भने यो फेरि टोक यति खतरनाक सर्प त मार्न पर्ने भन्नु होला। यो सर्प सितिमिति गाउँमा पस्दैन, यो घना जङ्गलमा बस्ने सर्प हो। यसलाई चाहिँ आहाराको कमी भएर चाहिँ यो गाउँमा छिरेको हो है। र त्यसकारण तपाईँहरूले अब यो सर्प चाहिँ विश्वकै संरक्षित प्रजाति हो है, विश्वकै one of the rare vulnerable species भन्छ यसलाई, संरक्षण गरिएको छ र हाम्रो निकुञ्जले पनि यसलाई संरक्षण गर्छ र यसलाई चाहिँ मार्न हुँदैन है। सर्पहरूले हाम्रो पर्यावरण जोगाउने काम गर्छ र सर्पको विषले यदि प्रेसरको औषधि खानुहुन्छ भने तपाईँहरूले त्यो प्रेसरको औषधि बन्ने सर्पकै विषबाट हो। र इन्भाइरोमेन्टमा रहेको यो वातावरणमा भएको विषहरू सर्पले आफूले लिइदिन्छ र हाम्रो लागि चाहिँ एउटा चाहिँ प्रोटेक्सनको काम गर्छ। र यो किङ कोब्रा भनेको सर्प के हो भन्दा गुँड बनाउने सर्प हो। यसले चाहिँ गुँड बनाउँछ र आफ्नो बच्चा ननिस्किन्जेलसम्म चाहिँ कुरेर बस्छ गुँडमै है।
ओथारो बस्ने होइन, कुरेर बस्छ, त्यहाँ गएर अरूलाई चलाउन दिँदैन। र यसले चाहिँ सर्प मात्रै खान्छ है, सर्प खाने सर्प हो यो, र सर्पको राजा सर्प राजगोमन है। र यो हामीलाई चाहिँ यो संरक्षण, यसको संरक्षणमा चाहिँ तपाईँहरूले चाहिँ एउटा ठुलो भूमिका खेलिदिनु भयो, मारिदिनु भएन। हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई चाहिँ। जे होस् एउटा ज्ञान रहेछ होइन, सर्प पनि हामी जस्तै यो पृथ्वीमा जति पनि प्रजाति छन् त्यतिकै महत्त्व राख्ने, यो करोडौँ वर्षदेखि चाहिँ हामी सँगसँगै जिरहेको, हामीभन्दा पहिलादेखि नै यो के त पर्यावरणमा रहेको जीव हो। यसलाई चाहिँ नमार्नु होला। मेरो नाम चाहिँ अश्विन ओझा। तपाईँहरूले मलाई फेसबुकमा पनि भेटाउन सक्नुहुन्छ, युट्युबमा पनि मेरो च्यानल छ र टिकटकमा पनि मेरो च्यानल छ। र यो हामीले तेस्रो किङ कोब्रा चाहिँ रेस्क्यु गरेको हो। मसँग मेरो भाइ शैलेश छेत्री छन्, जे होस् हाम्रो टिममै कार्यरत भाइ छन्, भोलिन्टियर गरिरहेका छौँ, हामी सबै भोलिन्टियर हो। र मसँगै मेरो मिसेस अञ्जली थपलिया, जसले चाहिँ मलाई यो काममा चाहिँ सपोर्ट गरिरहेकी छिन् होइन। अब तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू जस्तो मान्छे हो हामी त्यस्तै मान्छे हो, मन्त्रतन्त्र केही जानेको मान्छे होइन। एउटा चाहिँ सर्पलाई बचाउनु पर्छ र मानिसलाई पनि त्यो सँगसँगै बचाउनु पर्छ भन्ने धारणाले चाहिँ एउटा चाहिँ सामाजिक काम गरेको हो। र मैले खानालाई चाहिँ बस्नलाई चाहिँ के गर्छु, टिचिङ गर्छु, पढाउँछु। देवचुली माध्यमिक विद्यालयमा चाहिँ मैले विज्ञान पढाउँछु, बायो पढाउँछु, फिजिक्स पढाउँछु होइन। त्यहीबाट मेरो गुजारा चल्छ भने यो एउटा सामाजिक सेवा हो होइन। सबैले बुझेर अब भनौँ न यो सबै उपकरणहरू हजुरहरू जस्तै बुझेको मान्छेहरूले चाहिँ सहयोग गर्नुभएको हो होइन। हामीलाई चाहिने सबै उपकरणहरू, अब अझै उपकरणहरू आउँदैछ। यो ग्लोभ्सहरू देख्नु भएको छ, यो ग्लोभ्स अझै प्रोटेक्टेड छैन है, त्यही भएर हामी अलिकति डराइ डराइ गरेको कारण त्यो हो। अझै यसको चाहिँ अब 40-50 हजार पर्ने ग्लोभ्स चाहिँ अब आउने क्रममा छ होइन। सबैले सहयोग गरिराख्नु भएको छ, सबैजनालाई हार्दिक धन्यवाद भन्दै अब म फेरि अब क्लास लिन पुग्नुपर्छ टाइममै है त। हस् त, धन्यवाद। अब यसको सुन्नु है, यसलाई हेर्न चाहनुहुन्छ भने अब यसलाई चाहिँ यहाँ अहिले हामी खोल्न अलिकति रिस्की हुन्छ, यो खुल्ला ठाउँ छैन र मसँग टाइम पनि छैन, नत्र भने देखाइदिन्थेँ म खुल्ला चौरमा लगेर होइन। होइन, मेरो टाइम छैन, म क्लास लिनुपर्छ।
अबदेखि होइन,
टिकटकमा हेर्नुहोस्, म त्यहाँ भन्छु, त्यहाँ मजाले भन्छु।
युट्युबमा नि।
हजुरको नाम के भन्नु त? नरेशजीलाई पनि एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु उहाँले।
अनि उहाँ दाइलाई नि, उहाँ दाइलाई।
अनि हाम्रो दाईको नाम के हो?
मनबहादुर सार मगर।
मनबहादुर सारू दाई यहाँ आएर चाहिँ दाउरा हटाउन एकदम सहयोग गर्नुभयो। अर्को दाई हुनुहुन्थ्यो, कता जानुभयो? अर्को कता जानुभयो?
जित्दै।
जितु दाईलाई पनि एकदम हार्दिक मनदेखि धन्यवाद होइन। खतरनाक छ भन्ने थाहा हुँदा हुँदै पनि हामीलाई एउटा चाहिँ सहयोग गर्नुपर्छ भनेर यति मेहनत गरिदिनु भयो, हार्दिक धन्यवाद भन्न चाहन्छु है त। र मलाई समयमै सम्पर्क गर्नुहुने, मलाई सम्पर्क गर्नुभएको भाइले हो, भाइको नाम नवराज। नवराज।
आउँदाखेरि देखेको भए नि। अनि यस्तो म झारा पनि त्यो पनि झारेको, अनि यस्तै फेरि खेल्दै खेल्दै गएको उताबाट खाएको त एउटा छ।
ए त्यसले के खाइरहेको रहेछ नि अनि तपाईँले देख्दा?
त्यसले त्यतिखेर मैले देखेर खाएको थिइनँ, घेरेर पछि खाएको, उतापट्टि गएर
खाएको थिएन तपाईँले देख्दा? ए
लडेको उहाँ देखेको
खाएको।
ए अँ
दिदीले, अनि हामीले त्यहाँ हेरेको, हामीले देखेको क्या लडेको।
ए तपाईँले देख्दा चाहिँ कमन कोब्रा खाइरहेको थियो होइन, अर्को गोमन सर्प खाइरहेको थियो है।
गोबान सर्प खाइरहेको छ किङ कोब्राले।
ओहो, ल ल, धन्यवाद दाई, तपाईँहरूले हामीलाई भनिदिनु भयो, खबर गर्नुभयो है।
ल, thank you very much.
हस् हस् हस्, ल अब तपाईँहरूलाई चाहिँ अब दुःख हुने भयो फेरि यो मिलाउन। ठिक छ।
दारा के मिलाउँछ त्यो सफा गरेपछि त यो सर्छ दारा फेरि उचाल्ने माथि राख्ने।
अँ अँ हो हो, हस् हस् हस्
पछि पुछेर आउँदा त कति सजिलो है निलेको त।
हस् ल।
अब हामी किङ कोब्रा रेस्क्यु गरेर अरुण खोला टाँडीबाट चाहिँ 10 फुट जतिको किङ कोब्रा रेस्क्यु गरेर चाहिँ अब हामी घर फर्कँदैछौँ। जे होस् शैलेश भाइ र मैले र त्यहाँ दुईजना सहयोगी हुनुहुन्थ्यो, एकजना वाचिङ भोलिन्टियर हुनुहुन्थ्यो। जे होस् होइन, हामीले चाहिँ एउटा रेस्क्यु गऱ्यौँ र समयमै अब गाडी लिएर आएर हामीलाई चाहिँ यहाँसम्म आउन सहयोग गरिदिनु भएकोमा हाम्रो मामा टोप विक्रम सेनज्यूलाई नि हार्दिक धन्यवाद दिन चाहन्छु। र ठकुरी ट्राभल्स हाम्रो रजरको विख्यात एकदमै तपाईँहरूलाई काठमाडौँ जान पर्यो अथवा गाडी चाहियो भने एकदम सम्पर्क गर्नुहोला।
अरे हस्,
र अब हामी यसलाई चाहिँ भोलि अब कहिले हुन्छ मिलाएर, समय मिलाएर यसलाई चाहिँ रिलिज गर्नेछौँ। यसको हेबिटेट, यसलाई चाहिँ सजिलो हुने हेबिटेटमा। र
How was your experience?
एकदमै थकित भइरहेको थियो होइन। अब लगभग लगभग दाउरा सबै हटाएर भ्याइएको थियो। हामीले 95% दाउरा हटाइसक्दा पनि नदेखिँदा चाहिँ हामी निराश भइसकेका थियौँ। लगभग लगभग एउटा सानो थुप्रो बाँकी थियो र त्यही सानो थुप्रोमा चाहिँ रहेछ किङ कोब्रा। देखिने बित्तिकै, बटारिएको देखिने बित्तिकै एकदम खुसी लाग्यो मलाई चाहिँ एकदम। त्यो चाहिँ अब आएको जे होस् एउटा सफल भयो भन्ने खालको फिलिङ भयो। जे होस्, त्यो नभेटिएको भए अलिकति हामीलाई पनि त्यस्तै हुन्थ्यो, नरमाइलो लाग्थ्यो, यत्रो टाढा आइएको थियो होइन। जे होस् अब रेस्क्यु गरियो। अब यो हाम्रो तेस्रो किङ कोब्रा रेस्क्यु हो होइन। हामीले योभन्दा अगाडि दुईवटा रेस्क्यु गरिसकेका छौँ। एउटा देवचुली 1 नवल बोर्डिङबाट, एउटा देवचुली 2 दुम्कौली नवल र अमर दाईको घरबाट, नवल महतो र अमर महतो दाईको घरबाट राति गरिएको थियो भने अब यो अरुण खोला टाँडीबाट चाहिँ यो तेस्रो किङ कोब्रा हो। र सबैजनाले हामीलाई चाहिँ माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। सम्पूर्णलाई सहयोगी हातहरूलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सहयोग बिना हामीले चाहिँ यो रेस्क्यु कार्य चाहिँ यथावत राख्न एकदमै कठिन कठिन छ र कठिन रहिरहेको छ। तर पनि हामीलाई चाहिँ जे सकिन्छ सहयोग गर्नुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु सबै सम्पूर्ण सहयोगी हातहरूलाई। हस् त।
यो एडिटिङ गर्नुको साथै यस्तो रिस्की काममा पनि मसँगै हिँडेर सधैँ सपोर्ट गर्ने मेरो वाइफ अञ्जली थपलिया लगायत मेरा भाइहरूलाई thank you very much भन्न चाहन्छु। Please subscribe to our channel.